श्री शुकदेवजी महाराज भागवतको कथा राजा परीक्षितलाई सुनाउनुहुन्छ भने श्री सूतजी महाराजले मुनिहरूलाई सुनाउनुभयो। सर्वप्रथम श्री शुकदेवजी महाराजको जन्म कथा सुनाउनुभयो। एक बारको कुरा हो, कैलाश पर्वतमा भगवान शंकर ध्यान गरिराख्नु भएको छ। भोलेनाथ ध्यानमा डुब्नु भएको छ और त्यही बेला देवर्षि नारदजी आउनुभयो। नारदजी महाराजले प्रश्न गर्नुभयो माता पार्वतीलाई, मैया भगवान शंकर कहाँ हुनुहुन्छ? म दर्शन गर्नको लागि आएको छु। तब मैया भन्नुहुन्छ भोलेनाथ त तपस्या गर्दै हुनुहुन्छ। देखो भगवान शंकरको जीवन कस्तो छ। भगवान भोलेनाथ दिन रात जति बेला समय मिले तापनि एक जग्गा गएर नेत्र बन्द गरेर राम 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 सुमिरन गर्नुहुन्थ्यो। दिन रात राम नाममा डुब्नुहुन्थ्यो। भगवान शंकर रामजीको परम भक्त हुनुहुन्छ। मैया पार्वती भन्नुहुन्छ भगवान ध्यानमा हुनुहुन्छ। तब नारदजी महाराज भन्नुहुन्छ अच्छा त्यसो भए मैया मैयाबाट जान्छु, भोलेनाथलाई प्रणाम सुनाइदिनु होला। मैया पार्वतीले सोध्नुभयो कि नारदजी पहिला त हजुर आइराख्नुहुन्थ्यो, अहिले किन आउन कम गर्नुभयो? पहिला धेरै आउनुहुन्थ्यो, अब आउन कम गर्नुभएको छ। तब नारदजी भन्नुहुन्छ देखो मैया, म गृहस्थीको घरमा जानलाई त्यति रुचाउँदिन। किन? किनकि गृहस्थीको घरमा लडाई झगडा भइरहन्छ। कहिले कोसँग को रिसाउने, पतिसँग पत्नी रिसाउने, 10-10 दिनसँग कुरै नगर्ने। हजुरको घरमा यस्तो हुन्छ कि हुँदैन? हाँ, हुँदैन। अब नहुने भए त राम्रो कुरा हो। कहिलेकाहीँ झगडा गर्नुहुन्छ कि हुँदैन? हात उठाएर बताउनुहोस्। हुँदैन? त्यसो भए आफ्नो लागि ताली बजाउनुहोस्। कति ज्ञानी हुनुहुन्छ हजुरहरू, कहिले झगडै गर्नुहुन्छ, झगडाको झ नै थाहा छैन हजुरलाई। पार्वती मैया भन्नुहुन्छ नारदजी हाम्रो घरमा कहिले झगडा हुँदैन। सज्जन वृन्द, त्यो घरमा झगडा हुँदैन जहाँ एक अर्कालाई मनको कुरा बताइन्छ। यदि हजुर आफ्नो आमा बाबासँग, आफ्नो छोराछोरीसँग या फिर पति पत्नीसँग हर मनको कुरा बताउनुहुन्छ भने त्यो घरमा झगडाको सम्भावना कम हुन्छ। एक प्रकारले भनिन्छ जहाँ प्रेम हुन्छ वहाँ झगडा, अलिअलि झगडा त जरुरी छ। तर जुन घरमा आफ्नो मनको कुरा एक अर्कालाई बताइन्छ, एक अर्काप्रति विश्वास हुन्छ, त्यो घरमा झगडा हुँदैन। तर आजकलको दुनियाँमा, अहिलेको समाजमा आफ्नै घरमा बस्ने आफ्नै दाजुभाइमा पनि भरोसा छैन, विश्वास छैन। रिश्तामा प्रेम तब मात्र सम्भव छ जब हजुर एक अर्कामा विश्वास गर्नुहुन्छ। सम्बन्धको नींव भनेकै, जग भनेकै विश्वास हो। पर आजकल रिश्ता टुटेका छन्, किन? विश्वास छैन। हर एक रिश्ता शकको दृष्टिले हामीले हेरिरहेका छौँ, शङ्का गरेका छौँ। कहाँबाट रिश्ता सम्बन्ध अगाडि बढोस्, कहाँबाट हजुरको प्रेम सम्बन्ध मजबुत होस्। बिस्तारै सम्बन्धहरू कमजोर भएका छन्, भरोसा छैन। मनमा कुरा लुकाउने बानी छ। दाइले अलिकति प्रगति गर्यो भने भाइलाई लुकाउँदै गर्नुपर्छ, कहीँ बीचमा आएर थाहा भयो भने बीचमै बिगार्दिने पो हो कि। यस्तो सम्भावना बढेको कारणले परिवारमा धेरै मनमुटाव बढेका छन्। आफ्नो घरमा आफ्नो परिवारलाई सुन्दर रूपले चलाउनु छ भने भरोसा गर्नुहोस्, प्रेम गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। जुन सम्बन्धमा हजुर भन्नुहुन्छ म आफ्नो घर परिवारलाई खुब माया गर्छु, माया त धेरै छ, पर हजुरले सम्मान दिनुहुँदैन भने त्यो माया के काम? सच्चा माया त्यही हो जसले एक अर्कालाई सम्मान दिन सकोस्। सच्चा प्रेममा सम्मान हुन्छ, भरोसा हुन्छ। माता पार्वती और भोलेनाथ बहुत प्रेम गर्नुहुन्छ। यो पार्वती माताजी वही पार्वती हुनुहुन्छ जो पूर्व जन्ममा सती रूपमा आउनुभएको थियो। सती रूपमा आएर माता सतीले भगवान रामप्रति शङ्का गर्नुभयो। भोलेनाथले सतीजीलाई मनमा नै त्याग दिनुभयो। त्यसपछि सती मैया गएर पिताको यज्ञशालामा भोलेनाथको स्थान नदेखेर आफ्नै अङ्गुठाबाट योगाग्नि प्रकट गरेर आफूले जलाउनु भयो, स्वयंलाई नै योगाग्निमा भस्म हुनुभयो। त्यसै कारण यदि प्रेममा कपट रूपी खटाई डालियो भने, प्रेम सम्बन्धमा यदि अलिकति पनि कपट रूपी अमिलो भयो भने त्यो रिश्ता त्यही नै टुटेर जान्छ। जस्तो प्रकारले हजुरले खीर बनाउनु भयो, खीर बनाउन कसलाई कसलाई आउँछ? हात उठाउनुहोस्। खीर मिठो हुन्छ कि हुँदैन? चलो आउनुहोस् खीर बनाऊ। खीर बनाउनको लागि सबसे पहिले हजुरले कडाई चढाउनु भयो, ग्यास जलाउनु भयो, कडाई चढाउनु भयो। त्यसपछि त्यसमा के हाल्नुहुन्छ? बोल्दै जानुहोस्। घिउ, घिउ हालिन्छ पहिले। मैले त आजसम्म बनाएको छैन त मलाई थाहा छैन। पहिला घिउ हालिन्छ, त्यसपछि इलायची, लङ इलायची हालिन्छ, त्यसपछि चावल हालिन्छ धोएर, चावललाई हल्का हल्का लाल लाल बनाइन्छ भुटेर, और त्यसपछि दुध एड गरिन्छ। हो, बन्यो। दुध हामीले हाल्यौँ और दुधमा उबाल आयो, चावल पाक्यो और खीर बन्यो। और अन्तिममा के हाल्नुभयो? जोडले भन्नुहोस् न, सुगर, चिनी हाल्नुभयो। अब खीर कति मिठो भयो? मिठो भयो? खानुहोस् त, आहा कति मिठो। अब चिनी पनि हालियो, अब थोरै निबु कागती निचोड्यो भने त्यो खीरको टेस्ट कस्तो भयो? कति नमिठो। एक चम्मच खाएर नाक खुम्चियो, छी कति नमिठो। किन? मिठो खीरमा हजुरले अमिलो हाल्नुभयो र खीरको स्वाद बिग्रेर गयो। त्यस्तै यो पारिवारिक रिश्ता या फिर पति पत्नीको रिश्ता या फिर आफ्नो घर परिवारको रिश्ता खीर जस्तो मधुर हुन्छ। और जुन दिन हजुरले कपट रूपी अमिलो कागती निचोड्नुभयो त्यो दिन हजुरको रिश्ता बिग्रिएर जान्छ, निबु हालेको खीर जस्तै नराम्रो भएर जान्छ, परिवार टुटेर जान्छ। आफ्नो सम्बन्धलाई राम्रो बनाउनको लागि मिठास हाल्नुहोस्, रिश्तालाई नबिगार्नुहोस्। भगवान भोलेनाथ और माता पार्वतीको रिश्ता अद्भुत छ। दुनियाँमा यदि कसैको परिवार सर्वश्रेष्ठ छ भने भोलेनाथको परिवार। राम दरबारमा पनि त्यो प्रेम छैन होला जुन प्रेम भोलेनाथको परिवारमा छ। भगवान यो परिवारमा हजुरले फोटोमा तस्बिरमा हेर्नुभएको होला, भगवान भोलेनाथ, माता पार्वती, उहाँका दुईजना पुत्रहरू गणेशजी और कार्तिकेय भगवान। यो परिवार सर्वश्रेष्ठ किन छ? किनकि यो परिवारमा सदैव प्रेम छ। माता पार्वतीको वाहन और भोलेनाथको गलामा हमेशा रहिरहने साप पनि मिलेर बस्छन्। गणेशजीको साथमा मुसा, कार्तिकेय भगवानको साथमा मयूर पनि मिलेर बस्छन्। जबकि एक अर्कालाई मन नपराउने पशु पक्षी पनि यो परिवारमा प्रेमको साथमा बसेका छन्। भगवान भोलेनाथको अलग मन्दिर हुन्छ। भगवान शंकरको मन्दिरमा गएर हजुरले पूजा गर्नुभएको छ, पूजन अलग हुन्छ। माता पार्वतीको पनि अलग्गै पूजा गर्न मिल्छ। भगवान गणेशजीको दुनियाँमा कति धेरै मन्दिर छ और दक्षिणमा कार्तिकेय भगवानको पूजन हुन्छ। चारजनाको परिवार चारजनालाई अलग अलग पूजन गरिएको छ। किन? प्रेमको कारण। यो सम्बन्ध मधुर छ। त्यस्तै प्रकारले यदि हजुर पनि आफ्नो परिवारलाई सर्वश्रेष्ठ बनाउन चाहनुहुन्छ भने आफ्नो परिवारमा प्रेम भाव ल्याउनुहोस्, सम्बन्धलाई मधुर बनाउनुहोस्, तब हजुरको परिवार पनि सर्वश्रेष्ठ हुन्छ। प्यार से बोलो। भगवान श्री भोलेनाथ तपस्या गर्दै हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, मैया हजुरको यो गृहस्थ जीवन हो और मैले विचार गरेको छु कि गृहस्थीको घरमा झगडा हुन्छ, त्यसै कारण म गृहस्थी कहाँ जाँदिनँ। नारदजी सन्त हुनुहुन्छ। मैया भन्नुहुन्छ, नारदजी हाम्रो घरमा झगडा कहिले हुँदैन, हामी चारजना सब मिलेर बस्छौँ। भोलेनाथ मलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, आफ्नो गोप्य मन्त्रसम्म मलाई बताउनुहुन्छ। अच्छा, त्यसो भए त राम्रो कुरा हो। हजुर यो भन्नुहोस्, भोलेनाथको गलामा जुन मुण्ड माला छ त्यो माला कसको हो? अब मैया पार्वती फस्नुभयो, यो त कहिले सोधेको छैन। अब मैया भन्नुहुन्छ, नारदजी मैले नसोधेको भएर भगवानले बताउनु भएको छैन, एक काम गर्नुहोस्, अर्कोचोटि म पक्का सोधेर भनिदिन्छु। नारदजी भन्नुहुन्छ, माताजी यति ठुलो कुरा हजुरलाई थाहा छैन, यानि भोलेनाथ हजुरलाई माया नै गर्नु हुँदैन, भगवान शङ्कर माया गर्नुहुन्न, त्यही भएर नभन्नु भएको। अब मैया त्यति सुनिसकेपछि मनै मन गाह्रो भयो। नारदजी महाराज भोलेनाथलाई प्रणाम सुनाइदिनु भनेर निक्लनु भयो। यता माता पार्वती विचार गर्नुहुन्छ कि भोलेनाथ मुखले त भन्नुहुन्छ, मुखले भन्नुहुन्छ म माया गर्छु, पर यत्रो ठुलो कुरा मलाई लुकाउनु भएको। मैयालाई अत्यन्त क्रोध आयो। को भवनमा गएर मैया बस्नुभयो पार्वतीमा। अब एकछिनपछि भोलेनाथ आउनुभयो। नित्य भगवान तपस्या गरेर आइसक्दा दौडिएर मैया जानुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो, चरण धुनुहुन्थ्यो। आज त्यो दृश्य छैन। माता पार्वतीजीलाई नदेखेर भगवान पुरै कैलाशमा खोज्नुभयो। माता पार्वती अन्तिममा को भवनमा भेटिनुभयो। प्यार से बोलो, ए मेरी माँ बोलो न, ए आमा बोल्नु न। अब पार्वतीजीलाई को भवनमा देखेर भोलेनाथ जानुभयो, देवी के कुरा छ, किन रिसाउनु भएको त्यो त भन्नुहोस्। देखो पहिला रिसाएको कारण थाहा नभइकन मनाउने पनि कसरी, फकाउनको लागि पहिला कारण पनि त थाहा हुनु पर्यो। भगवानले सोध्नुभयो किन रिसाउनु भयो? माता पार्वती भन्नुहुन्छ, हजुरले भन्नुभएको थियो म हर चिज बताउँछु भनेर, पर यत्रो ठुलो कुरा मलाई थाहा छैन, यसको अर्थ हजुर मलाई माया गर्नुहुन्न। त भोलेनाथ भन्नुहुन्छ, देवी हजुरले आजसम्म सोध्नु भएको छैन त म कसरी बताउनु, सोधेको भए भनिदिन्थे। तब भोलेनाथले भन्नुभयो, देवी यो जुन शिरको माला छ नि, नरमुण्ड माला, हजुरको शिर हो। अच्छा, मेरो शिर कसरी भयो, म त जीवित छु। भगवान भन्नुहुन्छ, जब हजुरको मृत्यु हुन्छ र हजुरको यादमा यो मालालाई धारण गरेको छु। तब मैयाले सोध्नुभयो, प्रभु हजुरको मृत्यु हुँदैन? भोलेनाथ भन्नुहुन्छ, म मर्दिनँ, किनकि मैले अमर कथा सुनेको छु। अमर कथा भनेको आखिर के हो त? भोलेनाथ भन्नुहुन्छ भागवत कथा नै अमर कथा हो। मैयाले सोध्नुभयो, प्रभु यो अमर कथा म पनि सुन्न चाहन्छु। भोलेनाथ भन्नुहुन्छ कि देवी यो कथा यहाँ सुनाउन सम्भव छैन, किनकि कैलाशमा भूत प्रेत पिशाच के के सब भूतको जति पनि भेराइटी हुन्छ सब कैलाश पर्वतमा। अब भोलेनाथ भन्नुहुन्छ देवी यहाँ सुनायो भने त सबको कल्याण हुन्छ, ये सब अमर हुन्छन्। त्यसै कारण अमरनाथ हिँड्नुहोस्। अमरनाथ गएर भगवान शङ्करले माता पार्वतीलाई भन्नुहुन्छ, देवी म यहाँ बसेर कथा सुनाउँछु, त्योभन्दा पहिला यो जङ्गलको यो वनको पशु पक्षीलाई हजुरले भगाउनुहोस्। मैयाले समस्त पशु पक्षी भगाउनु भयो और त्यहाँ एउटा सानो अन्डा थियो। जब अन्डालाई देख्नुभयो त्यसपछि मैयाको मनमा यो विचार आयो, यो अन्डाले कथा कसरी सुन्ला। त्यत्तिकै छोडिदिनु भयो और गएर भगवानको सन्मुख मैया पार्वती बस्नुभयो, हात जोडेर प्रार्थना गर्नुहुन्छ, सरकार अब हजुर कथा सुनाउनुहोस्। त भोलेनाथ नेत्र बन्द गर्नुहुन्छ और मैयालाई भन्नुहुन्छ, देवी हजुर बीच बीचमा ओम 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 उच्चारण गर्नुहोस्, किनकि हजुर बीचमा ओम उच्चारण गरेपछि मलाई थाहा हुन्छ हजुर कथा सुन्दै हुनुहुन्छ भनेर। ओम शब्दको उच्चारण गर्नुहोस्। तत्पश्चात माता पार्वती बीच बीचमा ओम ओम उच्चारण गर्दै जानुहुन्छ। कथा प्रारम्भ भन्दा पहिला भोलेनाथले जयकार लगाउनुभयो, बोलिए भागवत महापुराणको।
जय।
त्यति बेलै त्यो अन्डा जमिनमा खस्यो, त्यहाँबाट सानो पक्षी प्रकट भयो, शुक पक्षी आएर आसनको पछाडि बसेर कथा सुन्यो। माता पार्वती ओम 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 उच्चारण गरिराख्नु भएको छ। भोले बाबाले पुरा कथा सुनाउँदै हुनुहुन्छ आनन्दमा डुबेर नेत्र बन्द गरेर। पहिला पहिला नेत्र बन्द गरेर आनन्दमा डुबेर कथा श्रवण गराइन्थ्यो, अब त्यो जमाना रहेन। यदि वक्ता आँखा बन्द गरेर मगन भएर कथा सुनायो भने 3 घन्टापछि आँखा खोल्दा एक पनि भक्तहरू पण्डालमा हुनुहुन्न होला।